किनभने तपाईँहरूले मेरो ग्रुप, उसको ग्रुप, यहाँ ग्रुप, यो ग्रुप केही नभनिदिनु होला। सम्पूर्ण डान्सरलाई हाम्रै ग्रुप बनाएर सम्पूर्ण डान्सरको एउटै ग्रुप बनिदिनु होला। होइन, मैले मेरो जन्मदिन विशेष बनाइदिने उहाँहरू हुनुहुन्छ, दिन तयार छ, तर पीडित हुनुपर्छ, दुःखमा बसेको हुनुपर्छ भन्ने तरिकाले उहाँले भन्नु।
परेको बेला म पहिला नेपाली सेना पनि हुँ। म त्यसकारण अप्ठ्यारो जब जनतालाई पर्छ त्यो बेलामा कोहीले न कोहीले त त्याग गरेर हिँड्नुपर्छ। त्यसकारण।
प्रकाश भट्ट कोरस डान्सरको यात्राबाट अहिलेको चर्चित निर्देशक, कोरियोग्राफरका रूपमा परिचित छन्। धेरै म्युजिक भिडियो चलचित्रमा आफै कोरस नृत्य गरेका उनले हजारौं म्युजिक भिडियोको निर्देशन गरेका छन्। धेरै म्युजिक भिडियोमा आफै अभिनय गरेका छन्। यहाँसम्म आउँदा उनलाई कलाकारितामा पाइला टेकाउने कोरस नृत्य नै थियो। कोरस नृत्य गरेर धेरैलाई हिरो बनाउने, निर्देशक बनाउने, कोरियोग्राफर बनाउनेहरूको पीडामा यतिखेर भने उनले मलम लगाउने काम गरेका छन्।
यसलाई ठुलो सहयोग पनि गरेका होइनौँ र ठुलो सहयोग पनि नमानिदिनु होला, किनभने यस्ता धेरै ठुलो सहयोगहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कोभिडको केही न कुनै टुङ्गो पनि छैन। र सम्पूर्ण नृत्य कलाकार भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू अनुशासित बनिदिनुहोस्, तपाईँहरू इमान्दार बनिदिनुहोस्। तपाईँहरूको भविष्य हामीसँग जोडिएको छ, हामी त्यो तपाईँहरूको भविष्यको लागि हामी लड्छौँ, पहिलो कुरो। दोस्रो कुरो, यो जुन टिम छ जसले लिडर गरिरहनु भएको छ, तपाईँहरूले जसले तपाईँहरूको डान्सरहरूलाई लिडर गरिरहनु भएको छ, म त्यहाँ अलिकति म दुखेसो पोख्छु, किनभने तपाईँहरूले मेरो ग्रुप, उसको ग्रुप, यहाँ ग्रुप, यो ग्रुप केही नभनिदिनु होला। सम्पूर्ण डान्सरलाई हाम्रै ग्रुप बनाएर सम्पूर्ण डान्सरको एउटै ग्रुप बनिदिनु होला। एउटै जसले काम गरे पनि त्यो एउटा सिङ्गल ग्रुप लिडर बनोस्, एकजना एक आज काम गर्नेले एकजना ग्रुप लिडर बनोस्, भोलि काम गर्ने अर्को ग्रुप लिडर बनोस्, सबैको समान होस्। किनभने कोही राम्रा कलाकार फलानाको ग्रुपमा त जान्न नि त भनेर मेरो ग्रुपमा त्यो आउँदैन भनेर कुनै राम्रो कलाकार नछुटुन् र सबै नृत्य कलाकारहरूले सहज रूपमा आफ्नो कला देखाएर आफ्नो कला प्रस्तुत गरेर बाँच्ने अवसर तपाईँहरूले मिलाइदिनुहोस्। हामी त्यसको लागि लड्न र साथ दिन तयार छौँ। त्यही भन्न कलाकारहरूलाई रु 3000को दर र प्राविधिकहरूलाई रु 5000को दरले चाहिँ दाइहरूले हस्तान्तरण गर्नुभएको छ। अनि कलाकारहरूको लागि चाहिँ हामीले यो चामलहरूको पनि व्यवस्था गरेको भएर कलाकारहरूलाई 3000 र प्राविधिकलाई चाहिँ त्यो त्यहीसँग त्यही 5000मा समेटिने गरेर चाहिँ 5000 वितरण गरिएको। त्यसपछि यो जति पनि यहाँ थुपारिएको चामल छ यो लगभग सबै आदरणीय दाजु पृथ्वी थकाली, जो पृथ्वी इन्टरटेनमेन्टको सञ्चालक पनि हुनुहुन्छ र युवा के अरे समाजसेवी र व्यवसायी, जसको कसैसँग मन हुन्छ, कसैसँग धन हुँदैन, कसैसँग धन हुन्छ, कसैसँग मन हुँदैन र दुवै भएको व्यक्ति आदरणीय पृथ्वी थकाली दाईलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले फेसबुकमा स्ट्याटस राखेको भरमा मलाई फोन गरेर भाइ कतिजना हुनुहुन्छ लिस्ट बनाउनुहोस्, सबैले म सहयोग गर्न तयार छु भनेर दाईले त्यो के अरे वचन दिनुभयो र आज त्यो सहयोग पनि प्राप्त भएको छ, दाईको हातबाट वितरण गर्न पाइएको छ। त्यसपछि अब अन्य यो ब्यानरमा देखिनुभएका सम्पूर्ण दाताहरू हुनुहुन्छ, उहाँहरूले यो सहयोग जुटाउनको लागि सहयोग प्रदान गर्नुभएको हो, यो वितरणको लागि सहयोग प्रदान गर्नुभएको हो। र यति सहयोग मात्रै होइन, योभन्दा धेरै पैसा मसँग स्टक छ। यो पहिलो चरणको राहत हो, भोलि भोलि अन्य समस्या पर्दाखेरि पनि त्यो पैसा हाम्रै कलाकार भाइ बहिनीहरूको लागि, हाम्रै प्राविधिकहरूको लागि चाहिँ मैले खर्च के अरे वितरण गर्नेछु। म मेरो तर्फबाट पनि दाइले जसरी पारदर्शी देखाउनु भयो, मेरो तर्फबाट पनि एक पैसा पनि तलमाथि हुने छैन, यो मेरो वचनबद्धता भयो। र यसमा मैले पनि अघि दाइले पनि भन्नुभएको छ, म पनि थोरै भनिहाल्छु। आदरणीय पृथ्वी थकाली दाइबाट रु के अरे एक दुई मिनट मैले उठाएको भएर एकचोटि म भन्छु। आदरणीय पृथ्वी थकाली दाईबाट जो पृथ्वी इन्टरटेनमेन्टको सञ्चालक पनि हुनुहुन्छ दाई लगायत व्यवसायी हुनुहुन्छ, उहाँले 100 बोरा चामल, यो एकदम राम्रो मनसुनी के अरे जिरा मसिनो चामल, एकदम उत्कृष्ट चामल प्रदान गर्नुभएको छ दाईको। त्यसपछि बुद्धिसागर बस्याल आदरणीय के अरे वरिष्ठ लोकगायक हुनुहुन्छ, उहाँ दाईले 5000 सहयोग गर्नुभएको छ। टिमाया राई गीतकार तथा समाजसेवी हाल युके बस्नुहुन्छ, उहाँले 10,000 प्रदान गर्नुभएको छ। मौसम हिमाली निर्देशक हाम्रो प्यारो भाइ मौसम हिमालीले रु 10,000 प्रदान गर्नुभएको छ, यो हाम्रो डान्सर भाइ बहिनीहरूको लागि भनेर। लोकराज तिवारी लोकदोहोरी गायक हाल दक्षिण कोरिया हुनुहुन्छ, उहाँले 5000 प्रदान गर्नुभएको छ। मिरा गुरुङ गुरुङ चलचित्रकी नायिका, म्युजिक भिडियोकी मोडल तथा गायिका हाल अमेरिका निवासी, उहाँले 24,100 प्रदान गर्नुभएको छ। सुषमा ठकुरी पूर्व कलाकार हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, गुरुधारा निवासी, उहाँले 5000 सहयोग गर्नुभएको छ। ईश्वरी पाण्डे नेपाली गीत सङ्गीतको पारखी एउटा प्यारो भाइ, उहाँले 2000 प्रदान गर्नुभएको छ। शङ्कर पन्त हाल लोकदोहोरी गायक तनहुँ निवासी हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ। प्रेम खड्का हाम्रै कलाकार हुनुहुन्छ, उहाँले 10,105 प्रदान गर्नुभएको छ। कृष्णमान श्रेष्ठ लोकदोहोरी गायक हुनुहुन्छ, हाल अमेरिका हुनुहुन्छ, उहाँले 10,014 प्रदान गर्नुभएको छ। सञ्जीव खनाल हाम्रै तपाईँहरू चाहिँ नाच्ने एउटा भाइ हुनुहुन्थ्यो, अहिले उहाँले यही कलाकारहरूको लागि 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै कुलेन्द्र विक लोकदोरी गायक मेरो अत्यन्त मिल्ने साथी, उहाँले 5,000 प्रदान गर्नुभएको छ। अनि अनिसा थपली हाम्रै प्यारी बहिनी, जसरी तपाईँहरू नाच्नुहुन्थ्यो ऊ जस्तै नाच्ने बहिनी अहिले जापान रहेर उहाँले 10,000 प्रदान गर्नुभएको छ। गोविन्द कलाकार हाम्रै कलाकार, पूर्व कलाकार हो, उहाँ जापान हुनुहुन्छ, उहाँले पनि 10,000 प्रदान गर्नुभएको छ। कमल खनाल लोकदोरी गायक, उहाँले 15,000 प्रदान गर्नुभएको छ, उहाँ हाल अमेरिका हुनुहुन्छ। सञ्जीव रेग्मी जापानबाट उहाँले चाहिँ रु 5,000 प्रदान गर्नुभएको छ। रूपक मैनाली कलाकार तथा युवा समाजसेवी कुवेतमा हुनुहुन्छ हाल, उहाँले 10,000 प्रदान गर्नुभएको छ। मिना छेत्री लोकदोरी गायिका पोखराबाट उहाँले 5,000 प्रदान गर्नुभएको छ। अमृत रामधम लोकदोरी गायक उहाँले $100 प्रदान गर्नुभएको छ। चेतबहादुर सिंह राजा कलाकार तथा चलचित्र कलाकार सङ्घका वर्तमान महासचिव हुनुहुन्छ, उहाँले 5,000 प्रदान गर्नुभएको छ। त्यस्तै कृष्ण देवकोटा वरिष्ठ लोकदोरी गायक हाल अमेरिका हुनुहुन्छ, बाछापुच्छ्रे म्युजिकका सञ्चालक पनि हुनुहुन्थ्यो पहिला, 12,722 उहाँले प्रदान गर्नुभएको छ। गोपिन गुरुङ कलाप्रेमी हाल दुबई निवासी के अरे निवासी हुनुहुन्छ, उहाँले 5,000 प्रदान गर्नुभएको छ। दीपक खनाल कलाप्रेमी तथा पूर्व कलाकार हाल जापानबाट 20,982 प्रदान गर्नुभएको छ। रामप्रसाद खनाल वरिष्ठ लोकदोरी गायक तथा सञ्चारकर्मी हाल अमेरिकाबाट 15,000 प्रदान गर्नुभएको छ। हेमलाल कँडेल लोकदोरी गायक तथा समाजसेवी हाल जापानबाट 5,000 प्रदान गर्नुभएको छ। सुदीप खतिवडा कलाकार तथा कलाकार हाल अमेरिकाबाट 10,000 प्रदान गर्नुभएको छ। लीला देवकोटा हाल अमेरिकाबाट 15,000 प्रदान गर्नुभएको छ। दुर्योधन खड्का पोखराबाट 3,000 प्रदान गर्नुभएको छ। शिव सुवेदी कलाकार मोटु पत्लु बेबी कलेक्सनका सञ्चालक तथा शिखर इन्सुरेन्सका ब्रान्च पोखराका ब्रान्च म्यानेजरबाट 5,000 प्रदान गर्नुभएको छ। त्यस्तै दिल्ली राज पाण्डे होटल दियो तथा ड्रिमलेकका सञ्चालक बाट रु 2,000 प्रदान गर्नुभएको छ। यी सहयोगी हातहरूले प्रदान गर्नुभएको रकमहरू केही रकमहरू आउन पनि बाँकी छ, जम्मा हुन पनि बाँकी छ, उहाँहरूले वचन दिइसक्नु भएको छ र धेरै रकमहरू आइ पनि सकेको छ।
र यो रकमबाट उहाँले स्टक राख्नु भएको छ पैसा।
अहिले बाँडेको
र यो पृथ्वी थकाली दाजुले दिएको यो 100 बोरा चामल हो, अरू थपिएको होला। त्यसबाट अब अप्ठ्यारो पर्नेलाई कसैलाई हाम्रै प्रकाश भट्टले दिनुहुन्छ, एउटा सजिलो पनि भयो।
सिधै मलाई सम्पर्क गर्नुहोला। र यो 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 एउटा वितरण समारोहमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्यको हैसियतले मेरो संस्थाको के अरे वरिष्ठ उपाध्यक्ष आदरणीय रिता थापा मगर यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय के अरे हाम्रो दोहोरी गीत प्रतिष्ठानको चाहिँ केन्द्रीय सल्लाहकार आदरणीय पृथ्वी थकाली दाई हुनुहुन्छ। आदरणीय के अरे हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ पिएन सापकोटा हुनुहुन्छ। त्यसपछि यता के अरे नेपाल चलचित्र नृत्य सङ्घका कार्यवाहक अध्यक्ष हुनुहुन्छ जनकजी। त्यसपछि मेरो आदरणीय गुरुहरू गोविन्द राई सर हुनुहुन्छ, चलचित्र निर्देशक, चलचित्रका नृत्य निर्देशक आदरणीय कमल राई सर, मैले देखिनँ कता हुनुहुन्छ सर, सर पनि हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ सर, एकछिन बाहिर हुनुहुँदैछ। आदरणीय कमल राई सर हुनुहुन्छ र जति पनि के अरे हाम्रो लोकदोरी प्रतिष्ठानकै 3 नम्बर प्रदेशकी सचिव, महिला सचिव के अरे उषा सुवेदी हुनुहुन्छ यहाँ। अनि हाम्रो प्यारी गायिका तथा नायिका रितु तामाङ हुनुहुन्छ लगायत सम्पूर्णलाई दिलीप दाईलाई त दिलीप दाई विशेष भइहाल्छ लगायत सम्पूर्ण के अरे यहाँका जुन यहाँ उपस्थित हुनुभयो वितरणमा यहाँहरूलाई सबैलाई के अरे मैले एकदम हार्दिक आभार प्रकट गर्दै आदरणीय पृथ्वी दाईको हातबाट र कृष्ण
कोरोनाको महामारीसँगै भएको लकडाउनले धेरैजना नृत्य कलाकारहरूलाई समस्या परेको छ। उनले योभन्दा पहिला पनि खाद्यान्न सहयोग गरेका थिए। पटक पटक सहयोगको कार्यक्रम अगाडि बढाएका उनले सहयोगी हातहरूसँग हात जोडेका थिए। कलाकारहरूलाई कलाकार बनाउन जुट्ने कोरस डान्सरहरूलाई सहयोग गरेका छन्। जेठ 28 गते बिहिबार कार्की पार्टी प्यालेस बबर महलमा सहयोगको कार्यक्रम गरे। 175 जना भन्दा बढी कोरस नृत्य गर्ने कलाकारलाई 3000 रुपियाँ र एक बोरा चामलसँग कोसेली कार्यक्रम गरे। प्रकाश भट्टको यो अभियानलाई साथ दिने इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेल र अभिनेता दिलीप रायमाझी समेत सहयोग जुटाउनमा लागि परेका थिए। त्यस्तै पृथ्वी इन्टरटेनमेन्टका अध्यक्ष एवं व्यवसायी पृथ्वी थकालीले खाद्यान्न सहयोग गरेका थिए। यी प्रतिनिधि पात्र हुन्। सहयोग गर्ने सहयोगी हातहरू विदेशबाट धेरैले आर्थिक सहयोग गरेका छन्, जसको नाम उनी कहिल्यै बिर्सन सक्दैनन्।
स्वागत छ प्रकाश सर हजुरलाई मेलोडी नेपाल टिभी र म्युजिक खबर .कम। तपाईँ आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो जुन अहिले राहत वितरण तपाईँहरूले गर्नुभएको छ, यो सम्पूर्ण कलाकार डान्सरहरू बढी देखिरहेको छु मैले, भनौँ न कलाकार सबैलाई, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पहिलो कुरो त्यो राहत होइन, एउटा सहयोग हो।
हजुर।
अब यो हाम्रो चलचित्र तथा म्युजिक भिडियोहरूमा नृत्य गर्ने भाइ बहिनीहरू जो काठमाडौँमा बस्नुभएको छ, विशेष गरी उहाँहरू विद्यार्थी हुनुहुन्छ र यो लकडाउनको बेलामा अप्ठ्यारोमा जो पर्नुभएको छ उहाँहरूको लागि एउटा पहल मात्रै हो होइन। यसलाई चाहिँ म सहयोग भन्न रुचाउँछु, त्यही भएर राहत होइन यो। यो एउटा अब एउटा मैले फेसबुकमा एउटा अभियान, एउटा सामान्य एउटा स्ट्याटस राखेर एउटा अभियान सुरु गरेको थिएँ। त्यसलाई सम्पूर्णले यति धेरै एक्सेप्ट गरेर, यति धेरै माया गरेर चाहिँ मलाई सहयोग पठाउनु भयो आदरणीय पृथ्वी थकाली दाई लगायत इन्द्रेणी टिम त विशेष गरी इन्द्रेणी टिम पहिलो कुरो पनि अहिलेसम्मको धेरैले अब चामल त अझै धेरैले दिनुभएको छ होइन, त्यही पनि एक दुई बेला भन्ने कुरो पनि होइन। तर त्यो इन्द्रेणीको कृष्ण कँडेल दाई, आदरणीय दिलीप रायमाझी दाईको आदरणीय नायक हुनुहुन्छ नि दिलीप रायमाझी, उहाँ दाईको पहलमा आदरणीय कृष्ण कँडेल दाई इन्द्रेणी कार्यक्रमको सञ्चालक, उहाँले जुन एउटा उत्साह देखाएर चाहिँ जति पनि कलाकार लिएर आउनुहोस् म दिन तयार छु, तर पीडित हुनुपर्छ, दुःखमा बसेको हुनुपर्छ भन्ने तरिकाले उहाँले भन्नुभयो। र आदरणीय कृष्ण दाई र दिलीप दाईकोले नगद प्रदान गर्नुभएको छ, प्रति व्यक्ति रु 300, 3000, प्रति व्यक्ति रु 3000 प्रदान गर्नुभएको छ। र आदरणीय पृथ्वी थकाली दाई जो राष्ट्रिय लोक तथा दोहोरी गीतको प्रतिष्ठानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र हरेक कलाकारलाई दुःख पर्दाखेरि जहिले पनि अगाडि उभिनुहुन्छ, उहाँ दाईले म एक्लै 100 बोरा दिन्छु भन्नुभयो, दाईको एउटा सहयोग भयो। त्यसपछि अन्य कलाकार तथा कलाकारसँग सम्बन्धित सम्पूर्णले जसरी चाहिँ एउटा सपोर्ट गरेर के अरे गरिदिनु भएको छ। आदरणीय कृष्ण कँडेल दाई यहीँ हुनुहुन्छ।
कृष्ण कँडेल दाई, स्वागत छ हजुरलाई नेपाल टिभी म्युजिक खबर।
नमस्कार नमस्कार। हजुर
यो जुन पहल चालेर अहिले यो राहत वितरण हजुरले गर्नुभएको छ, विभिन्न कार्यक्रमहरू हजुरको हेरेर आउँछौँ हामी र एउटा कलाकारलाई पर्दाखेरि दुःख पर्दाखेरि राम्रो सहयोगको भावना जुटाएर आफू लगायत र अरूसँग पनि सहकार्य गरिरहनु भएको छ।
हजुर।
अहिलेको यो कार्यक्रमको बारेमा यो एउटा सहयोग जुन तपाईँले कलाकारहरूलाई गर्नुभएको छ यसको बारेमा थोरै बताइदिनुहोस्।
हाम्रो लकडाउन विशेष कार्यक्रम सुरुवातमा इन्द्रेणी लकडाउनमा सुरुमा हिँडिहाल्यो। यो सहरमा कसैको गाडी पनि चल्थेन, कोही पनि बाहिर निक्लिएको थिएन।
हजुर
तपाईँले indreni.com YouTube हेरे भइहाल्छ होइन। र अप्ठ्यारो परेको बेला म पहिला नेपाली सेना पनि हुँ। म त्यसकारण अप्ठ्यारो जब जनतालाई पर्छ त्यो बेलामा कोहीले न कोहीले त त्याग गरेर हिँड्नुपर्छ। त्यसकारण बाढी पहिरो आउँदा होस्, भूकम्प जाँदा होस्, सदा चाहिँ हामीले यसपटकलाई पनि मिसन बनायौँ, मिसन इन्द्रेणी लकडाउन पछि। त्यतिखेरबाट हामी निरन्तर रात दिन बाँड्दै हिँडेका छौँ। यतिखेर प्रकाशीसँग मेरो कुरा भयो होइन, दिलीप राजमाझीसँग जब प्रकाशीसँग कुरा भयो, हिँड्दा यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, यो नाच्ने यो पछाडिको ग्रुपलाई तपाईँले यो डान्सर टोलीलाई पनि सहयोग गर्नु पर्यो भन्नुभयो। त्यही भएर मैले हुन्छ भाइ कतिजना हुनुहुन्छ ल ल्याउनुहोस् हामी सहयोग गर्छौँ भन्यौँ। आज आइयो सबैजनालाई
दाईले जतिजना हुन्छ लिएर आउनुहोस्, म जतिजनाले सहयोग गर्छु भन्नुभयो। त्यो एक त वचन पनि पुरा गर्नुभयो दाईले,
जति हुनुहुन्छ अप्ठ्यारो परेका, किनभने यो म त कलाकार हो नि, मैले बत्तीमुनिको अँध्यारो हुनु हुँदैन।
हजुर हजुर।
कलाकार यो अभियन्ता सबैको लागि हिँड्ने, कलाकारै खालाई अप्ठ्यारो पऱ्यो भने कलाकारले नहेर्नु भएन नि। म त पहिला कलाकार, मेरो गीत सुन्दा सुन्दै मान्छेले मलाई विश्वास गर्नुभएको, अनि म भएको त म त पहिलो त कलाकार हो नि। त्यस कारण कलाकार भनेको सबै एक हो, सबैले हामी कलाकार सन्देशका दूत पनि हौँ। त्यसकारण हामीले गऱ्यौँ। आज 5,76,000 रुपियाँ हामीले उहाँले भनेका सबैलाई कलाकार तथा प्राविधिकलाई हस्तान्तरण गरेछौँ।
कलाकार तथा प्राविधिकलाई।
यहाँ चामलहरू यहाँहरूले व्यवस्थापन गरेर पृथ्वी दाई लगायतको टोलीले यहाँ हस्तान्तरण गर्नुभयो होइन। आजको यही छ। यसपछि म निरन्तर फेरि हस्तान्तरणमा आज बेलुकासम्म मैले 11 ठाउँमा हस्तान्तरणमा जानु छ। हेर्नुहोस् त अहिलेसम्म खाए छैन, बिहानबाट हो, अहिले यति बज्यो। यस्ता
जस्तो कृष्ण गणेश सरलाई एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई।
हजुर
जस्तो तपाईँले सहयोगका कार्यक्रमहरू धेरै गरिरहनु भएको छ, आफ्नो इन्द्रेणी एउटा प्रोग्राम पपुलर प्रोग्राम पनि हो र त्यो पपुलर
यो त गीत गाउँदा नि हाम्रो सहयोग हुन्छ। हेर्नु, मृगौला फेल, क्यान्सर पीडित, दुखी पीडितलाई इन्फोटेनमेन्ट के इन्फर्मेसन र इन्टरटेनमेन्ट इन्द्रेणीको कामै यही छ
जस्तो एउटा तपाईँ पपुलर पनि हुनुहुन्छ नि त, तपाईँले अलिकति राज्यलाई पनि घचघचाउन सक्नुहुन्थ्यो, यो राज्यले पनि हेर्नुपर्ने हो नि त यो।
होइन। एउटा कुरो के हो भने हामी सभ्य समाज निर्माणको क्रममा छौँ। राज्यलाई घचघच्याएर गाली गरेर मात्रै पनि हुँदैन। हामीले टक्क लगाएर म त विभिन्न ठाउँमा यस्तो यस्तो हुनुपर्छ भनेर व्यक्तिगत पनि गएर सुझाव सल्लाह दिन्छु, तर राज्य पनि यस्ता खालका विपत्तिहरूमा पर्फेक्ट हुँदैन। किनभने युरोप, अमेरिका, चाइना जहाँसुकै हामीले हेऱ्यौँ नि, त्यसकारण राज्यले पनि यस्तो विपत्ति यही दिन आउँछ भन्ने थाहा हुँदैन। त्यसकारण नागरिक पनि प्रत्येक राज्यका प्रतिनिधि सरह भएर दुःख पनि सहने, अप्ठ्यारोमा सघाउने यस्तो हामीले घचघच्याएकै छ। जस्तै एमसिसी भयो होइन, लिपुलेखका बारेमा भयो। आज कृष्ण कँडेल किन पराएन भन्नु होला, यसको बारेमा त म सिमाना सिमानाबाट कार्यक्रम चलाइराखेको छु। पहिले क्यामेरा सिमानामा डिलिट भएको फुटेज त मेरै त हो नि त। त्यस कारण अहिलेको सङ्गीन अवस्थामा यस्तो भाइहरूलाई भन्छु, ल भाइ तपाईँको सेक्टरको को पीडित उहाँले छुट्याउनुहुन्छ, अर्काको अर्काले, अर्काको अर्काले, म आफै जान्छु, कोहीलाई म छड्के नै हान्छु। यहाँनिर मैले यसो विचार गरेँ, यी पनि के भन्दा अलिकति छानबिन गर्नु पर्ला।
रहेछ है भनेर यहाँले पनि एनालाइसिस गर्नुभयो होइन र?
फिल भएको छ। हो, सही हो।
फिल भयो नि त अहिले, किनभने
किनभने मैले पनि सबै डान्सर चिन्दिनँ, मैले पनि अर्को उनीहरूको ग्रुप लिडर हुन्छ, उनीहरूको ग्रुप लिडर मार्फत चाहिँ बोलाउन लगाएको।
हो। तर इन्द्रेणीमा आइसक्यो भने को कस्तो भने ठ्याक्कै मैले थाहा पाइहाल्छु होइन, उहाँले पनि थाहा पाउनु नि, मैले ठ्याक्कै पत्ता लगाइहाल्छु।
सही हो, सही हो, दाइले पत्ता लगाउनु भयो
अनि त्यहाँ जे भयो भइगयो, अब हामीले सिक्ने हो भनेर हामीले कोही कोही त थाहा पनि पायौँ। त्यस कारण आजको जे भयो प्रकाश भाइ thank you very much, Dilbara Majhi अरू
एकदम मेरो दाइ हजुरले।
यस पछाडि पनि अघि भन्नुभयो हजुरले, यस पछाडि पनि रातको वितरण कार्यक्रममा जाँदैछु भन्नुभयो, कहाँ
सबैलाई। अब केआर बालगिरिया जान्छु, नन्दा सिंह दृष्टिविहीनले बनाएछन् त्यहाँ जान्छु, पशुपतिमा जान्छु, मानव सेवा आश्रममा जाँदैछु, त्यो विनयजीले त्यो लासहरू छ त्यसमा आएको पैसाको जाँदैछु। म त रवि लामिछाने धुर्मु सुन्तलीदेखि लिएर सबैको लागि भनेर नाम आउँछ कि पैसा, त्यो छुट्याएर ट्याक ट्याक राख्छौँ, वितरण गर्दै गर्दै जान्छौँ।
प्रकाश भट्ट संयोजनको पात्र हुन्, तर यही आवाज उठाउनका लागि पनि अघि सर्ने व्यक्ति चाहिन्छ। शङ्कर विशी, शिव विक, विक्रम चौहान, स्मृति तिमिल्सिना गुरुआमा, कपिल लामा लगायत लोकदोहोरी म्युजिक भिडियोमा निर्देशन कोरियोग्राफरको काम गर्ने धेरै व्यक्तिहरू छन्। धेरै कोरस डान्सर राखेर काम गर्नेहरू छन्, चर्चामा छन्, धेरै काम गर्छन्, पुराना सम्मानित व्यक्तित्वहरू पनि छन्। त्यस्तै कोरसमा नाचेर थोरै पैसा लिनेहरू आज पीडामा छन्। मोडलिङ गरेर हजारौं पारिश्रमिक लिनेहरू यतिखेर कहाँ छन्, के गर्दैछन्? नाम चलेका र लाखौं कमाउने गायक गायिका मोडलहरू सहरमा छन् या गाउँमा छन्, अत्तो पत्तो नभएको अवस्थामा प्रकाश भट्ट भने आफ्नो क्षेत्रका कलाकारलाई रोग र भोगबाट मर्नु नपरोस् भन्दै सहयोग जुटाइरहेका छन्। कला क्षेत्रको प्रतिनिधित्व गर्दै आज प्रकाश भट्टले आफ्नो कर्ममा हातेमालो गर्ने कोरस डान्सरहरूलाई सहयोग गरेका छन्। भोलिका दिनमा तिनै कलाकार बिना आफू निर्देशक कोरियोग्राफर बन्न नसक्ने पक्का छ, उनी भन्छन्। प्राविधिक र कोरस कलाकार नै हिरो हुन्, उनीहरूलाई बचाउनु हाम्रो कर्तव्य हो।
उहाँहरूको कारणले मैले आज यो तरिकाले मेरो जन्मदिन मनाउन पाएको छु।
अप्ठ्यारोमा परेकाहरूले सिधै सम्पर्क गरेर राहत लिन सक्नुहुनेछ।
म लाखौँ वर्ष बाँचेको छु।
भोलिका दिनमा पनि मैले सकेको सहयोग जुटाएर प्रदान गर्नेछु। रात दिन खटेर आफू थोरै खाएर भए पनि सहयोग गर्नेछु, उनले भने। कर्म गर, फलको आश नगर भन्नेमा म सधैँ विश्वास गर्छु।
धन्यवाद छ। जुन यो चाहिँ रोग र भोकले कोही पनि नृत्य कलाकार मर्न नपरोस्, कोरोना भाइरस कोभिड-19 महामारीमा एकजुट भएका सहयोगी हातहरू भन्ने जुन एउटा नारा सहित कोभिड नो भिड भन्ने चाहिँ एउटा कोटेसन सहितको यो कार्यक्रम, विशेष गरेर यो सबैलाई थाहा छ, यतिखेर विश्व नै महामारीमा छ। जो कोरोना भाइरसले गर्दा कोभिड-19को रोगले गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा नेपालमा पनि असर पर्यो र नेपालमा मात्रै नपरेर नेपालसँग जोडेका प्रत्यक्ष कलाकार तपाईँ हामीलाई पनि चाहिँ यसले चाहिँ असर पुर्याएको छ। सोही सन्दर्भमा आज चाहिँ एउटा सहयोग हस्तान्तरण कार्यक्रम अथवा सहयोग वितरण कार्यक्रम रहेको, जुन कार्यक्रम हामी पनि सरिक हुन पायौँ। विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि यो सरिक हुन पायो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष, त्यसै गरी कोभिड-19 आकस्मिक सहयोग कोषको चाहिँ संयोजक रिता थापाजी पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सल्लाहकार समाजसेवी सबैका पनि प्रिय व्यक्तित्व पृथ्वी थकालीजी हुनुहुन्छ, यता मोडल ऋतु तामाङजी हुनुहुन्छ, मोडल उषा सुवेदीजी हुनुहुन्छ, त्यसै गरी उता वाद्यवादक कलाकार प्रितम थापाजी हुनुहुन्छ। त्यसै गरेर प्रकाश भट्टजीलाई धेरै धेरै धन्यवाद छ। प्रकाश भट्टजीको संयोजनमा यति ठुलो यो काम कार्य भएको छ। यो सहयोग कार्यको लागि केन्द्रीय सदस्य प्रतिष्ठानका केन्द्रीय सदस्य प्रकाश भट्टजीलाई धेरै धेरै धन्यवाद छ। उहाँ केन्द्रीय सदस्य मात्र नभएर म्युजिक भिडियोका निर्देशक पनि हुनुहुन्छ र नृत्यकार पनि हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। एउटा सामाजिक अभियन्ताको रूपमा यतिखेर प्रत्यक्ष फिल्डमा आउनु अत्यन्तै चुनौतीको विषय हो। जो कोहीले सक्दैन यतिखेर आफ्नो शरीर अथवा आफूलाई पनि जोखिममा मोलेर यहाँ आएर यसरी सबैको भोको पेटसँग हातमा हात मिलाउन। मैले कृष्ण कणेल दाईलाई पनि अगाडि निम्त्याउन चाहेँ। कृष्ण दाई लोकदोहोरी प्रतिष्ठानसँग मात्रै होइन, उहाँले सिङ्गो देशमा राज्यले नगरेको ठाउँमा पनि कृष्ण कणेल इन्द्रेणी टिम पुगेको छ। कृष्ण दाईले यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद छ, बिग सेल्युट छ। र लोकदोहोरी प्रतिष्ठान अनि लोकदोहोरी प्रतिष्ठानसँग जोडेका सम्पूर्ण कलाकारको लागि यहाँले खेलेको भूमिकाप्रति हामी आभार व्यक्त गर्छौँ। संयोजकको तर्फबाट, वरिष्ठ उपाध्यक्षको तर्फबाट, सिङ्गो प्रतिष्ठान सल्लाहकारजीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक बधाई पनि छ। र हामीसँग सहकार्य गर्नुभएको छ र हामीलाई सहयोग पुर्याउनु भएको छ। धेरै कलाकारहरू घरमा चुलोमा तपाईँका प्रकाश भट्टजीलाई विशेष धन्यवाद छ। प्रकाश भट्टजीले जुन खालको अभियान सञ्चालन गर्नुभयो, उहाँले लोकदोहोरी प्रतिष्ठानको कोभिड-19 कोषमा पनि गरिरहनु भएको छ। तथापि त्योभन्दा यता छुट्टै रहेर पनि एउटा म्युजिक भिडियोमा सहायक अभिनयको रूपमा रहनुहुने, अभिनेताको रूपमा रहनुहुने यो डान्सर भाइ बहिनीहरूको लागि जुन खालको अभियान लगभग लगभग करिबन 200 अथवा 26देखि 40जना जतिको चाहिँ प्राविधिक टिमलाई यसरी नगद अथवा जिन्सी अथवा खाद्यान्नहरू जुन तरिकाले यो चाहिँ वितरण गरेको छ, यसको लागि म यो पहलकर्ताको लागि, यो अभियानको सुरुवातको लागि प्रकाश भट्टजीलाई पनि छ। त्यसै गरी कृष्ण कँडेल दाईलाई त अथाह अनगिन्ती चाहिँ धन्यवाद छ। त्यसै गरी पृथ्वी थकाली दाई, जो अघि मैले उहाँको बायोडाटा परिचय गरिसकेँ, उहाँलाई धेरै धेरै धन्यवाद छ पृथ्वी दाईलाई। हामीसँग निरन्तर आज लगभग लगभग 80 दिन 60 दिन क्रस गएर पनि अब लगभग 3 महिनाको हाराहारी अब 10 दिन बाँकी छ होला। प्रत्येक दिन हामीसँग परामर्श गर्दै लोकदोहोरी प्रतिष्ठान र लोकदोहोरीसँग जोडिएका कलाकार, म्युजिक भिडियोका कलाकार सबैसँग जोडिएर निरन्तर प्रत्येक दिन हामीसँग हुनुहुन्छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै दाइका प्लानिङहरू धेरै छन्, अझै हामी चाहिँ धेरै दुःखमा रहेका साथीहरूसँग अझै भेटघाट गर्दैछौँ। दाइसँग हामी अब एक हप्तापछि फेरि अर्को चरणमा हामी भेटघाट गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष र कोभिड-19को संयोजक पनि हुनुहुन्छ, थोरै केही उहाँ पनि बोल्नु होला।
धन्यवाद। रोग र भोकले कोही नृत्य गर्ने कलाकार मर्न नपरोस् भन्ने नाराका साथ यो अभियानलाई अगाडि बढाउनको लागि जुन संयोजन गर्नुभयो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य वरिष्ठ नृत्य निर्देशक, उहाँको फ्यान पनि हुँ म, हाम्रो प्रकाश भट्टज्यूले थालनी गर्नुभएको यो अभियान र इन्द्रेणीको जुन दाई हाम्रो कृष्ण कँडेल दाई हुनुहुन्छ, इन्द्रेणी टिम, त्यसै गरी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सल्लाहकार पृथ्वी थकाली दाई हुनुहुन्छ। उहाँहरू जस्तो सबैजना सहयोगी भाव भएका सहयोगीहरूले यति धेरै ठुलो अभियान चलाउनु भएको रहेछ। फिल्डमा उत्रेर आएर हेर्दाखेरि यो सफलता यहाँ साथीहरूलाई जमघट गराएर यहाँले गर्नुभएको यो सहयोगको कार्यक्रम देखेर म एकदमै धेरै हर्षित भएको छु। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गठन गरेको कोभिड-19 आकस्मिक सहयोग समिति भन्ने एउटा हाम्रो समिति छ। त्यसबाट हामीले लोकदोहोरी गीतसँग आबद्ध हुनुभएका र प्रतिष्ठानसँग जोडिनुभएका कलाकारहरूलाई हामीले पटक पटक राहत वितरण गरिसकेका छौँ। त्यो कोभिड-19मा पनि समितिमा सदस्य भएर पनि उहाँले त्यता पनि अत्यन्तै सक्रिय रूपमा सहयोग जुटाउँदै हुनुहुन्थ्यो हाम्रो प्रकाश सरले, र यता आफ्नो फिल्डसँग आबद्ध फिल्डसँग नजिक हुनुभएका भाइ बहिनीहरूको लागि पनि यति धेरै काम गर्नुभएको छ कि उहाँको इच्छा शक्ति, दाई हाम्रो कृष्ण कँडेल दाईको इच्छा शक्ति र पृथ्वी थकाली दाईको माया, साहस र सपोर्टलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि नमस्कार गर्न चाहन्छु। एकदम कृष्ण दाई उहाँले पनि हाम्रो कोभिड-19लाई पनि सहयोग गर्छु भन्ने बाचा गर्नुभएको छ। दाईलाई एकदम धन्यवाद दिन चाहन्छु। पृथ्वी दाईलाई फेरि धन्यवाद दिन्छु। उहाँले हरेक ठाउँमा पटक पटक हामी जस्तो कलाकारहरूलाई साहस दिनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। अनि प्रकाश सर, तपाईँको कामलाई एकदम सल्युट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रममा नृत्य सम्बन्धी व्यक्ति भएको हुँदा मैले पनि बोल्नुपर्छ, किनकि नृत्यकारको लागि यो जुन प्रकारको राहत वितरण भइरहेको छ र सँगसँगै हाम्रो टेक्निसियन भाइहरूको साथीहरूको लागि पनि गरिरहनु भएको छ। कसले भन्दाखेरि इन्द्रेणी क्लब
अनि कार्यक्रम इन्द्रेणी,
कार्यक्रम इन्द्रेणी, त्यसपछिबाट हाम्रो पृथ्वी सर, त्यसपछिबाट हाम्रो उहाँहरू, त्यसपछिबाट हाम्रो प्रकाश भट्ट र हाम्रो नृत्य सङ्घका अहिलेको के भन्छ कार्यकारी अध्यक्ष हुनुहुन्छ, जसले गर्दाखेरि आज यो जुन प्रकारको एउटा माहौल बनेको छ र हाम्रो कलाकार भाइ बहिनीहरूले घरमा आगो चुल्हा चलाउनको लागि जुन प्रकारको एउटा अवसर पाउनु भएको छ, म आफू नृत्य निर्देशक भएको नाताले र मेरो छोराछोरीले जुन प्रकारको राहत पाएको छ त्यसको लागि चाहिँ म आयोजक संयोजक सबैजना प्रकाश भट्टज्यू, पृथ्वी सर, उहाँ चेली, उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद ले मात्रै पुग्दैन, तपाईँहरूको अझ धेरै सपनाहरू पुरा होस्, तपाईँहरूको स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु, तपाईँहरूले चाहेको सपनाहरू पुरा होस् भन्न चाहन्छु। धन्यवाद।
मैले फेसबुकमा स्ट्याटस राखिसकेपछि मैले अब सबै डान्सरहरू मैले पनि चिन्दिनँ, नृत्यकार भाइ बहिनीहरू मैले पनि चिन्दिनँ र मैले अब यो संस्थागत रूपमा र के अरे व्यक्तिगत रूपमा पुग्न पनि मैले नसक्ने भएर मैले यस क्षेत्रका हाम्रो यो नृत्यसँग सम्बन्धित चलचित्र नृत्य सङ्घ भन्ने हाम्रो संस्था छ। संस्थाको कार्यवाहक अध्यक्ष जनकजी हुनुहुन्छ। अनि त्यसपछि उहाँसँग जनकजीसँग मैले सल्लाह गरेँ के गरौँ भन्दाखेरि हामीसँग अझै धेरै ग्रुप लिडर भाइहरू पनि छन्, उहाँहरूसँग पनि समन्वय गरौँ र उहाँहरूले पनि जुटाउनुहुन्छ भनेर। जस्तै रामु भाइ, रामु थापा जसले एकदम मिहिनेत गरेर के अरे यो हाम्रो निर्देशक के अरे होइन, हाम्रो निर्देशक मौसम हिमाली भाइसँग कुरा गरेर रामु थापा भाइको पहलमा रु 10,000 पनि यहाँ प्राप्त भएको छ।
नृत्य सङ्घ
रामु थापा भाइलाई धेरै धेरै धन्यवाद। र अन्य साथीहरूले चाहिँ यो कलाकार संयोजन गर्नमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुने के अरे नवराज रिजाल मेरो एकदम पुरानो मित्र हुनुहुन्छ। त्यसपछि गएर हरि अधिकारी, अनि त्यसपछि मदन गजमेर, शेर साउद लगायत सम्पूर्ण मेरो यो पेसासँग लगायतको मेरो आफ्नै पर्सनल एसिस्टेन्ट दुईजना मेरो भाइ र बहिनी पुष्पा वर्मा र अमर सुनार, जसले एकदम मेहनत गरेर खटेर आफ्नो खल्तीको पैसाले के अरे नृत्य कलाकारहरूलाई कल गरेर फोन गरेर यो टिम हो।
केशव कार्की।
खोइ पुष्पा र अमर,
पुष्पा, अमर
जसले आफ्नो यो टिमले जसले आफ्नो खल्तीको पैसाले कलाकारहरूलाई फोन गरेर के अरे यो वातावरण, यो जुटाउने वातावरण गर्नुभएको छ। मभन्दा पनि यो जुटाउनेमा सबै उहाँहरूको then छ। उहाँहरूको प्रतिनिधित्व गर्दै केही बोलिदिनु हुन जनकजीलाई म आग्रह गर्छु।
सबैमा नमस्ते। अहिले यो कोभिड-19 कोरोनाले गर्दाखेरि विश्वभरि नै एउटा माहौल एकदम नाजुक स्थितिमा रह्यो र यसको समस्याको समाधान कसरी गर्ने भनेर हामीले सङ्घमा पहिला सङ्घमा हामीले छलफल गरेर र नेपाल सरकारले लागू गरेको लकडाउनको सातौँ दिनदेखि हाम्रो केन्द्रीय सदस्य हाम्रो हरि अधिकारी, नारायण रिजाल, मदन गजमेर, रामु थापा, नवराज रिजाल सबैजना मिलेर हामीले कसरी जाने भनेर हामीले सातौँ दिनदेखि गऱ्यौँ र सातौँ दिनदेखि हामी निरन्तर लागिरहेपछि लोकदोहोरी क्षेत्रको सबैभन्दा प्रतिष्ठित व्यक्ति को हुनुहुन्छ त भन्दाखेरि प्रकाश भट्ट। अब उहाँले व्यक्तिगत रूपमा यस्तो विधि यति धेरै सहयोग गरिरहनु भएको छ, यसरी जुटाइरहनु भएको छ, हामी अब संस्थागत रूपमा जानुपर्छ है सर भनेर मैले विशेष उहाँको एउटा स्ट्याटसमा मैले विशेष अनुरोध गरेँ, सर यतिखेर हो हामी सबै एक भएर हिँड्नुपर्छ सर, जसरी पनि हामी उपस्थित भएर सँगै हिँड्नुपर्छ भनेर हामीले गएको जेठ 20 गते एउटा हामीले 150 जनालाई वितरण गर्ने कार्यक्रममा सर पनि उपस्थित हुनुभयो। त्यस पछाडि फेरि अहिले यो कार्यक्रममा हामी संस्थागत रूपमा सबै एक भएर हिँडिरहेका छौँ। पहिला दुईजना निक्ले, दुईजना मात्रै कोरोना पुष्टि हुँदा पनि हामी निरन्तर लागिरहेका थियौँ र अब 2 लाखजना निक्ले पनि हामी यसरी नै निरन्तर हाम्रो सम्पूर्ण टिमले चाहिँ हाम्रो नृत्य चलचित्र नृत्य क्षेत्रको व्यक्तित्वहरूको लागि हामी जिउ ज्यान लगाएर हिँड्ने हामी प्रतिबद्धता गर्दै व्यक्त गर्दछौँ। र यति भनिरहँदा हाम्रा चलचित्र नृत्य कलाकारहरूको मात्रै होइन, चलचित्र नृत्य सहायक नृत्य निर्देशक र केही नृत्य निर्देशकहरूको जसको हामी नाम भन्न सक्दैनौँ, उहाँहरू पनि समस्यामा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले एउटा हाम्रो कार्य समितिको एउटा विशेष बैठक बसेर प्रकाशजी लगायत हामी सबैजना बसेर विशेष बैठक बसेर चाहिँ उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीले एउटा छलफल गरिरहेछौँ र सम्भव भएसम्म सायद भोलि नै हामीले चाहिँ उहाँहरूको नाम र तस्बिरलाई गोप्य राखेर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ उच्च सम्मानका साथ त्यो हामीले एउटा कोसेली स्वरूप चाहिँ एउटा प्रदान गर्ने एउटा हामीले सङ्कल्प गरेका छौँ र त्यो पनि कार्यक्रम सायद सम्भव भएसम्म सायद हामी भोलि नै गर्छौँ होला। लगायत यहाँ अहिले जतिजना उपस्थित हुनुभयो पत्रकार हाम्रो दाजु विशेष धन्यवाद दाइलाई, थकाली दाइलाई विशेष धन्यवाद र सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिँदै।
अब यसलाई ठुलो सहयोग पनि गरेका होइनौँ र ठुलो सहयोग पनि नमानिदिनु होला, किनभने यस्ता धेरै ठुलो सहयोगहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ। कोभिडको केही न कुनै टुङ्गो पनि छैन र सम्पूर्ण नृत्य कलाकार भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू अनुशासित बनिदिनुहोस्, तपाईँहरू इमान्दार बनिदिनुहोस्। तपाईँहरूको भविष्य हामीसँग जोडिएको छ, हामी त्यो तपाईँहरूको भविष्यको लागि हामी लड्छौँ, पहिलो कुरो। दोस्रो कुरो, यो जुन टिम छ जसले लिडर गरिरहनु भएको छ, तपाईँहरूले जसले तपाईँहरूको डान्सरहरूलाई लिडर गरिरहनु भएको छ, म त्यहाँ अलिकति म दुखेसो पोख्छु, किनभने तपाईँहरूले मेरो ग्रुप, उसको ग्रुप, यहाँ ग्रुप, यो ग्रुप केही नभनिदिनु होला। सम्पूर्ण डान्सरलाई हाम्रै ग्रुप बनाएर सम्पूर्ण डान्सरको एउटै ग्रुप बनिदिनु होला। एउटै जसले काम गरे पनि त्यो एउटा सिङ्गल ग्रुप लिडर बनोस्, एकजना एक आज काम गर्नेले एकजना ग्रुप लिडर बनोस्, भोलि काम गर्ने अर्को ग्रुप लिडर बनोस्, सबैको समान होस्। किनभने कोही राम्रा कलाकार फलानाको ग्रुपमा त जान्न नि त भनेर मेरो ग्रुपमा त्यो आउँदैन भनेर कुनै राम्रो कलाकार नछुटुन् र सबै नृत्य कलाकारहरूले सहज रूपमा आफ्नो कला देखाएर आफ्नो कला प्रस्तुत गरेर बाँच्ने अवसर तपाईँहरूले मिलाइदिनुहोस्। हामी त्यसको लागि लड्न र साथ दिन तयार छौँ। त्यही भन्न चाहन्छु।